प्रचण्डले चाहिँ चनाखो भएर अगाडि बढेको हुन सक्छ। अब गृहयुद्धमा जान पनि सक्छ, आन्तरिक कलहमा जान पनि सक्छ। सबै आन्दोलनमा तात्या छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी लाखौँ लाख हुन सक्छन्। किन जान सक्छ भने रविमाथि उहाँहरूले प्रतिशोध साध्नुभयो।
आन्तरिक कलहमा।
यो गणतन्त्रको प्लेटफर्म भने त प्रचण्डकै होला। त प्रचण्ड, त्यो प्रचण्ड कसैले भिडाइदिएको पदवी हो र पुष्पकमल दाहाल उहाँको तर्फबाट पनि आन्दोलन हुँदैछ। उहाँले केही न केही आडले भन्नुभएको छ, अब हाम्रो हातमा सत्ता आयो, राजाले जिम्मा लिनुहुन्न है, महाराज धीराज सरकारले यो वीरेन्द्रको हत्यारा, यो देव्यानीको बाउको हत्यारा मार्गको यो सेना, यो केही पनि जिम्मा लिनुहुन्न उहाँले। सबै पार्टी काङ्ग्रेस, एमाले, माओवादीका राष्ट्रवादी आएर सरकार अति नै भयो बा, यो सकिएन, साह्रै गाह्रो भयो। त्यो केही गर्छु भनेर आएको, जसले यो मान्छेहरूबाट काङ्ग्रेस र एमालेहरूबाट भएन, अब हामीले गर्नुपर्छ भनेर युवा मोर्चा लिएर आएको साथीहरू पनि आन्दोलनमा छ। यो त ट्रिक हो, विश्व व्यवस्थाको ट्रिक हो। त्यो चाहिँ फेरि झापाको त्यो चाहिँ त्यो दियो चाहिँ फेरि महाराजा धीराज सरकार, ज्ञानेन्द्र सरकारबाट दियो बालेर समुद्घाटन भएको कार्यक्रम भएको हुनाले त्यो कार्यक्रम पोहोर सालकै मङ्सिर 7 जोडिन्छ र यो अहिलेको त्यसको मङ्सिर 7 घोषित पोहोर सालकै घोषित कार्यक्रम हो। त्यसमा हामी सम्पूर्ण देशभक्तहरूले चाहिँ अभियान चलाएकै हो। अब अहिले चाहिँ मङ्सिर 7 धेरै कुराहरू जोडिया छ। अलिकति चनाखो भएर प्रचण्डले चाहिँ यो होइन रहेछ, करेक्सन गर्नुपर्छ, एक ढङ्गले करेक्सन भएर जानुपर्छ भनेर अलिक चनाखो भएको हो कि भन्ने त बुझिन्छ। पार्टीको सभापतिलाई झुट्टा मुद्दा जो एक ढङ्गले प्रतिशोध साधे यो राज्य सत्ताले अघिल्लो त्यो उहाँहरूको सरकारमा हुँदा केही ठहर भएका अपराधीका विरुद्धमा अदालतले चलाएको कारवाहीमा उहाँहरूको सहयोग देखिया छ, गृहमन्त्री उहाँहरू हुनुहुन्छ, त्यही भएबाट चाहिँ प्रतिशोध गरेको हो भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। र अब भ्रमणलाई सहयोग गर्नुहोस्, त्यसपछि एउटा छलफल हुन्छ। कम्युनिस्टहरूको एउटा गठबन्धन, यो मार्क्सवादीहरूको जो जति बाँकी छन् त्यो अस्तित्वको पनि सङ्कटमा छौँ हामी, त्यो भावनाले अस्तित्व बचाउको लागि पनि हामीले गठबन्धन गरेर जानुपर्छ भनेर त नेत्र विक्रम चन्द लगायतको टिमहरू त समाहितै भइसक्यो नि। त्यो किसिमको छलफल जाँदै गर्दा उहाँले प्रश्न उठाउनु भएको छ, तर आन्दोलन अगाडि बढ्यो। उहाँको आन्दोलन 8 गते पनि घोषणा भइसकेको छ। पुष्पकमल दाहाल प्रचण्डले केही राष्ट्रिय मुद्दाहरू पनि उठाउनु भएको छ। एकदमै राष्ट्रिय मुद्दाको रूपमा एसपीपी को सम्बन्धमा त्यो सैन्य रणनीतिक प्यासिफिक, त्यो चाहिँ रणनीतिक प्यासिफिक छ एउटा चाहिँ नि हिन्द प्रशान्त, यो इन्डो पेसिफिक भन्दा पनि फरक, त्यो अन्तर्राष्ट्रिय नेटो क्लस्टर जस्तोकै हो, त्यसको चाहिँ खुलेर विरोध गर्नुभएको छ। त्यो एमाले मार्काका मान्छेहरूले सम्झौता गरेका छन्, त्यसमा प्रधान सेनापति राजेन्द्र छेत्री संलग्न हुनुभएको छ। त्यो भावनाले यहाँ पूर्व प्रधानमन्त्री प्रचण्डले प्रश्न उठाइरहँदा अर्को कुरा चीन भ्रमणको कुरा छ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री ओलीको भनौँ, त्यो उहाँले चीन भ्रमण तय भइसकेको छ, 13 गते परराष्ट्र मन्त्रीको भ्रमण तय भइसकेको छ। त्यसमा चाहिँ कहीँ न कहीँ कतै न कतैको अलिकति कार्ड प्लेटफर्म बोकेर खबरदार अलिकति तपाईँहरूले चाइना कार्ड खेल्नुभयो र इन्डियासँग खास गरी हाम्रो चाहिँ सीमाका कुराहरू चाहिँ विवादित हुन सक्छन् र तपाईँहरूले सन्तुलित भू राजनीति रूपमा चाहिँ मित्र राष्ट्रहरूसँग सन्तुलित राजनीति कायम गर्नु भएन, कूटनीतिक रूपमा तपाईँहरू असफल हुनुभयो प्रश्न उठाउनु भएको छ। भ्रमणै तय भइसकेपछि किन प्रश्न उठाउनु भयो र कसरी प्रश्न उठाउनु भयो? आउँदो सरकारको प्रधानमन्त्री मैले नै भनेको थिएँ अलि अगाडि, मैले केही गुप्तचरहरूबाट चाहिँ भयानक षड्यन्त्र भयो, त्यो अब नेपाली जनताले बुझ्छन् बुझ्दैनन्, एउटा डिप स्टेट, एउटा यो पोलिसी, प्रोक्सी गभर्मेन्ट। अब यो चाहिँ रविमाथि भएको एउटा चाहिँ प्रतिशोध हो, यो प्रतिशोध हो। हिजो ठगहरू, यो चाहिँ यो राष्ट्रको नाममा यो चाहिँ यो भिआइपी चाहिँ सुसुप्त मानिसहरूलाई ठग्ने ठगहरू, चौधरी ग्रुपहरू, 7 सालमा आएका घाँसीराम मारवाडीका छोरा कैलाश सिरोहियाहरू, यो चाहिँ यो अङ्गीकृतहरू चाहिँ वंशज बनेका छन्, आज वंशज नागरिकहरू बनेका छन्। यिनीहरूले चाहिँ हिजो जनकपुर जहाँ त स्थल मार्गबाट गएका थिए, हवाई मार्गबाट आए र रविमाथि गरेको प्रतिशोध हो। यसले चाहिँ नि सामाजिक कलह अहिले बर्बाद गर्ने दुई लाइन सङ्घर्षमा प्रचण्ड त नत्र त योभन्दा बढी प्रशंसनीय हुन्। दरबारसँगको संवादको कुरा छ नि, सब बर्बादी त बाबुरामले गरेको छ।
जस्तो
त्यो 28 सालमा पछि 30-32 जुन उहाँले नयाँ शिक्षा प्रणाली ल्याउनु भयो, त्यो नयाँ शिक्षा प्रणाली त इसाई कुल थियो, गुरुकुलको भङ्ग थियो, गुरुकुल ध्वस्त थियो र हाम्रो चाहिँ तपाईँको सम्पूर्ण चाहिँ गुरुकुललाई ध्वस्त पारेर मठाधीश पीठाधीशहरूको चाहिँ तपाईँको गुठी व्यवस्थालाई साट्ने किन्ने व्यवस्था 33 सालमा ल्याउने त्यो चाहिँ नि हाम्रा मन्त्रीजीहरू, त्यो पश्चिमा गुप्तचर त्यही हत्याकाण्ड पेरिफेरीका यो फेरि तपाईँहरूले राजावादी, राजा र राजावादी आवरणलाई बुझ्दिनु। राजा महाराज धीराज सरकार एउटा पृथ्वीनारायण शाहको लिगेसी, एकीकरणको लिगेसी भयो, त्यो मच्छिन्द्रनाथ, गुरु गोरखनाथ, भगवन्तनाथ, त्यो अर्कै लिगेसी भयो राजा। तर यो राजावादी आवरण छ, केशरबहादुर विष्टहरूले त्यो कार्यक्रममै हस्तक्षेप गरिदिनु भयो, कब्जा गरिदिनु भयो। राष्ट्रवादी राजावादी योद्धाहरूले त दुर्गा प्रसाईलाई त्यहाँ प्रमुख अतिथि लगाए, त्यो आन्दोलनको घोषणा गरेर जाने कार्यक्रम थियो। त्यो बालुवाटारमा हेर्नु, त्यो आम्रपाली ब्याङ्क्वेटमा हामी थियौँ, त्यहाँ त यस्तो भयो तपाईँको त्यही त्यो हत्याकाण्ड, त्यो मार्काका घेराका ती चाहिँ देव्यानी राणाका पिताजीका मार्काका ती मान्छेहरूले आन्दोलन पनि घोषणा गरेनन्, एकता सभा जस्तो गरे र राष्ट्रवादीहरूलाई ठुलो आघात पुर्याए। त्यहाँ रमा दिदीले कार्यक्रम बहिष्कार गर्नुभयो।
उहाँलाई जुन प्रचण्डलाई अहिले शङ्का लागेको कुरा मैले अहिले भर्खर बताएँ, दोहोऱ्याउनु परेन। र शङ्का के भयो भन्नुहुन्छ भने अमेरिकन प्लेटफर्ममा रहेर सिआइएको घेरामा रहेर चीन कार्ड 2000 भन्दा बढी मानिसलाई अपराधी बनाइएको छ। म जहाँ जन्मेर अलिकति तल मलाई नै पढाउनु भएको टिचरहरूलाई पक्राउ पुरी जारी भएको छ। उहाँहरूले 34 करोड चाहिँ नि लुटेको भनेर चाहिँ दिन दहाडै हरायो भनेर चाहिँ नि घरबेटीलाई मुद्दा लाउनु भयो, घरबेटीले झुन्डिएर मरिदियो। यो उनी नेपाली नागरिक हुन् नि, नेपालको उपप्रधान तथा गृहमन्त्री हुन्। त उनलाई कि सबै अपराधी यी चाहिँ अदालतले तोकेका सम्पूर्ण चाहिँ तपाईँको घोषित अपराधी छन् नि, तपाईँको भगौडाहरू भागेका, पुलिसले नभेटेका नदेखेका, तिनलाई घर घरमा गएर त्यो राष्ट्रपाको साथीहरूले पनि सहयोग गर्नु पर्थ्यो, उहाँहरूको आन्दोलन पनि परिमार्जित होस्। दुर्गा प्रसाई हामी सहभागी भएर ल्याएको गणतन्त्र हो नि त, हाम्रै कारणले नेपालमा नेपाली जाति र नेपाली भाषी समाप्त भयो। अब कसो गर्ने? मिलाएर जाउँ, एउटा प्लेटफर्म बनाऊ, 7 गतेबाट अगाडि बढाउँ, शान्तिपूर्ण जनताको बृहत्तर विद्रोहलाई अगाडि बढाउँ। यसमा को को सहभागी हुन्छन्? अब चाहिँ नि तपाईँको अब केही केही राष्ट्रवादी धारहरू छन् भने चन्द्र भण्डारी, तपाईँको चाहिँ नि अब भण्डारी खालका त केही मान्छेहरू त राम्रा पनि थिए, त्यो उहाँहरू छलफलमा आउनुहुन्छ होला, तर मान्छे छलाङ हुन्छ नि। हिजो हामी कहाँ थियौँ? हिजो हामी पनि काङ्ग्रेसी धारामा। ल हेर्नुहोस् काङ्ग्रेस कस्तो रहेछ त बिपी। त्यो मङ्सिर 7 चाहिँ हजुरको नेपालको भुइँ मान्छे र नेपालमा जसरी परिवर्तन आयो, परिवर्तन पछाडि वास्तवमा जनताको जीवनमा, जनताको दैनिक जीवनमा त केही परिवर्तन भएन। अब आंशिक रूपमा त्यो आउने क्रमले आउने परिवर्तन बाहेक त त्यो कारणले त्यो जुन राष्ट्रिय ठगीको कुरा छ, यो बैङ्क तथा वित्तीय संस्था मार्फत नेपाली जनतालाई एकदमै सङ्कटमा पारियो, त्यो कुरा उठान गरेको र त्यो चाहिँ फेरि झापाको त्यो चाहिँ त्यो दियो चाहिँ फेरि महाराजा धीराज सरकार, ज्ञानेन्द्र सरकारबाट दियो बालेर समुद्घाटन भएको कार्यक्रम भएको हुनाले त्यो कार्यक्रम पोहोर सालकै मङ्सिर 7 जोडिन्छ र यो अहिलेको त्यसको मङ्सिर 7 घोषित पोहोर सालकै घोषित कार्यक्रम हो। त्यसमा हामी सम्पूर्ण देशभक्तहरूले चाहिँ अभियान चलाएकै हो। अब अहिले चाहिँ मङ्सिर 7 धेरै कुराहरू जोडिया छ।
के के जोडिएको छ अहिलेको?
अहिलेको मङ्सिर 7 यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका मुद्दाहरू छन्। त्यो मुद्दा त फेरि पनि यो गणतन्त्रको प्लेटफर्म भने त प्रचण्डकै होला। त प्रचण्ड महामहिम प्रचण्ड सरकार जो हामीले उहाँलाई अझै पनि निरन्तर पुष्पकमल दाहालकै मान्यता राख्छौँ, त्यो प्रचण्ड कसैले भिडाइदिएको पदवी हो र पुष्पकमल दाहाल उहाँको तर्फबाट पनि आन्दोलन हुँदैछ, उहाँहरू आन्दोलनमा हुनुहुन्छ, उहाँहरू आफै आन्दोलनमा हुनुहुन्छ।
आन्दोलन निकट छ,
लगायत त्यो केही गर्छु भनेर आएको, जसले यो मान्छेहरूबाट काङ्ग्रेस र एमालेहरूबाट भएन, अब हामीले गर्नुपर्छ भनेर युवा मोर्चा लिएर आएको साथीहरू पनि आन्दोलनमा छ। उहाँहरू चाहिँ फेरि विचार नीति सिद्धान्त यो व्यवस्थाको विरुद्धमा होइन कि उहाँको पार्टीको सभापतिलाई झुट्टा मुद्दा जो एक ढङ्गले प्रतिशोध साधे यो राज्य सत्ताले अघिल्लो त्यो उहाँहरूको सरकारमा हुँदा केही ठहर भएका अपराधीका विरुद्धमा अदालतले चलाएको कारवाहीमा उहाँहरूको सहयोग देखिया छ, गृहमन्त्री उहाँहरू हुनुहुन्छ, त्यही भएबाट चाहिँ प्रतिशोध गरेको हो भनेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। र पुष्पकमल दाहाल प्रचण्डले केही राष्ट्रिय मुद्दाहरू पनि उठाउनु भएको छ।
हो,
एकदमै राष्ट्रिय मुद्दाको रूपमा एसपिपीको सम्बन्धमा त्यो सैन्य रणनीतिक पेसिफिक, त्यो चाहिँ रणनीतिक पेसिफिक छ एउटा चाहिँ नि हिन्द प्रशान्त यो इन्डो पेसिफिक भन्दा पनि फरक त्यो अन्तर्राष्ट्रिय नेटो क्लस्टर जस्तोकै हो, त्यसको चाहिँ खुलेर विरोध गर्नुभएको छ।
हो,
त्यो एमाले मार्काका मान्छेहरूले सम्झौता गरेका छन्, त्यसमा प्रधान सेनापति राजेन्द्र छेत्री संलग्न हुनुभएको छ। त्यो भावनाले यहाँ पूर्व प्रधानमन्त्री प्रचण्डले प्रश्न उठाइरहँदा अर्को कुरा चीन भ्रमणको कुरा छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ओलीको भनौँ, त्यो उहाँले चीन भ्रमण तय भइसकेको छ, 13 गते परराष्ट्र मन्त्रीको भ्रमण तय भइसकेको छ। त्यसमा चाहिँ कहीँ न कहीँ कतै न कतैको अलिकति कार्ड प्लेटफर्म बोकेर खबरदार अलिकति तपाईँहरूले चाइना कार्ड खेल्नुभयो र इन्डियासँग खास गरी हाम्रो चाहिँ सीमाका कुराहरू चाहिँ विवादित हुन सक्छन् र तपाईँहरूले सन्तुलित भू राजनीति रूपमा चाहिँ मित्र राष्ट्रहरूसँग सन्तुलित राजनीति कायम गर्नु भएन, कूटनीतिक रूपमा तपाईँहरू असफल हुनुभयो प्रश्न उठाउनु भएको छ। तर भ्रमणै तय भइसकेपछि किन प्रश्न उठाउनु भयो र कसरी प्रश्न उठाउनु भयो? आउँदो सरकारको प्रधानमन्त्री मैले नै भनेको थिएँ अलि अगाडि, मैले केही गुप्तचरहरूबाट चाहिँ भयानक षड्यन्त्र भयो, त्यो अब नेपाली जनताले बुझ्छन् बुझ्दैनन्, एउटा डिप स्टेट, एउटा यो पोलिसी प्रोक्सी गभर्मेन्ट, त्यो सरकारमा चाहिँ खास गरी काङ्ग्रेस र एमालेका मान्छेहरू छन् र अहिले पनि त्यो खास काङ्ग्रेस एमालेका मान्छेहरूले फेरि बैठक गरे जहाँ त्यो चाहिँ नि सरकार बनेको थियो त्यहीँ यो भ्रमण रोक्नुपर्छ कि के हो भनेर। अब भ्रमणलाई सहयोग गर्नुहोस्, त्यसपछि एउटा छलफल हुन्छ। कम्युनिस्टहरूको एउटा गठबन्धन, यो मार्क्सवादीहरूको जो जति बाँकी छन् त्यो अस्तित्वको पनि सङ्कटमा छौँ हामी, त्यो भावनाले अस्तित्व बचाउको लागि पनि हामीले गठबन्धन गरेर जानुपर्छ भनेर त नेत्र विक्रम चन्द लगायतको टिमहरू त समाहितै भइसक्यो नि।
त्यो किसिमको छलफल जाँदै गर्दा उहाँले प्रश्न उठाउनु भएको छ, तर आन्दोलन अगाडि बढ्यो। उहाँको आन्दोलन 8 गते पनि घोषणा भइसकेको छ होइन?
हो हो।
त्यो भावनाले 7 गते जुन दुर्गा प्रसाईको आन्दोलनको कुरा गर्नुभयो यहाँले, दुर्गा प्रसाईको आन्दोलनलाई यो त अत्यन्तै चनाखोपूर्वक सुनिदिनु पर्यो।
जस्तो जस्तो
हाम्रो साथीहरूले के सुनिदिनु पर्यो भने एउटा बैठक भयो, त्यो लगभग नारायणहिटी हत्याकाण्डसँग जोडिएका देवयानी राणाका पिताजीहरूका मार्काका र नयाँ शिक्षा प्रणालीका, यो मेरो यो श्रोतावर्गले बुझ्छ कि बुझ्दैन, 28 सालमा जब 46 सालको महाराज राज महेन्द्रको हत्या भनौँ या देहावसान भनौँ, हाम्रो समाजले त्यसलाई देहावसान सहज स्वीकारेको छैन, त्यसलाई हत्या नै भनेको छ। त्यो 28 सालमा पछि 30-32 जुन उहाँले नयाँ शिक्षा प्रणाली ल्याउनु भयो, त्यो नयाँ शिक्षा प्रणाली त इसाई कुल थियो, गुरुकुलको भङ्ग थियो, गुरुकुल ध्वस्त थियो र हाम्रो चाहिँ तपाईँको सम्पूर्ण चाहिँ गुरुकुललाई ध्वस्त पारेर मठाधीश पीठाधीशहरूको चाहिँ तपाईँको गुठी व्यवस्थालाई साट्ने किन्ने व्यवस्था 33 सालमा ल्याउने, त्यो चाहिँ नि हाम्रा मन्त्रीजीहरू विष्ट हुनुहुन्छ, उहाँहरू मार्काको त्यो अन्तर्राष्ट्रिय अमेरिकन मार्काको मान्छेले एउटा बैठक गर्यो, भेला गर्यो, ठुलो समारोह गर्यो, हामी नै सहभागी थियौँ। त्यो राष्ट्रवादी राजावादी भनिएकाहरू सबै थिए, दुर्गा प्रसाईले पनि आफ्नो प्रतिनिधि पठाउनु भएको थियो। त्यहाँ भइदियो के भन्नुहुन्छ भने त्यो पश्चिमा गुप्तचर त्यही हत्याकाण्ड पेरिफेरीका, यो फेरि तपाईँहरूले राजावादी राजा र राजावादी आवरणलाई बुझिदिनु पर्यो। राजा महाराज सरकार एउटा पृथ्वीनारायण शाहको लिगेसी, एकीकरणको लिगेसी भयो त्यो, मच्छेन्द्रनाथ गुरु गोरखनाथ भगवन्तनाथ त्यो अर्कै लिगेसी भयो राजा। तर यो राजावादी आवरण छ, केशरबहादुर विष्टहरूले त्यो कार्यक्रममै हस्तक्षेप गरिदिनु भयो, कब्जा गरिदिनु भयो। राष्ट्रवादी राजावादी योद्धाहरूले त दुर्गा प्रसाईलाई त्यहाँ प्रमुख अतिथि लगायत त्यो आन्दोलनको घोषणा गरेर जाने कार्यक्रम थियो। त्यो बालुवाटारमा हेर्नुहोस्, त्यो आम्रपाली ब्याङ्क्वेटमा हामी थियौँ, त्यहाँ त यस्तो भयो तपाईँको त्यही त्यो हत्याकाण्ड त्यो मार्काका घेराका ती चाहिँ देवयानी राणाका पिताजीका मार्काका ती मान्छेहरूले आन्दोलन पनि घोषणा गरेनन्, एकता सभा जस्तो गरे र राष्ट्रवादीहरूलाई ठुलो आघात पुर्याए। त्यहाँ रमा दिदीले कार्यक्रम बहिष्कार गर्नुभयो र त्यहाँ दुर्गा दाई आउने कार्यक्रम पनि रद्द भयो, सायद आउनुहुन्थेन, त्यो पूर्व निर्धारित कार्यक्रम एउटा थियो, तत्काल एउटा कार्यक्रम पनि भन्दाखेरि त्यो हस्तक्षेपकारी ढङ्गले आएको छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र, त्यो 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 नेपाल विरुद्ध परिचालन भएको, हिजो त्यही माओवादी परिचालन हुँदा पनि बाइबल र माओवादसँगै जोडिएको, त्यो महाकाली सन्धिसँग पनि जोडिएको, त्यो डाक्टर प्रकाश चन्द्र लोहनी र त्यो राणा देवयानीको बाउ पिताजी, त्यो जलस्रोत मन्त्री र परराष्ट्र मन्त्री, यो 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 घटनाक्रमसँग जोडिएको मान्छेले एउटा मुद्दा अगाडि ल्यायो, त्यो भयानक हुन्छ कि भनेर प्रचण्डले आन्दोलनको उद्घोष गरेर देखिन्छ हाम्रो बुझाइमा।
भनेको
त्यो प्रचण्ड त्यो स्वतन्त्र पार्टी सँगै भएको र दुर्गा प्रसाईको आन्दोलनमा सहयोग गर्ने र आन्दोलनको घोषणा गर्ने राष्ट्रवादी राजावादी आवरणको आन्दोलन चाहिँ सेटब्याक खाएको हेर्नुहोस् है त्यहाँ। भनेपछि दुर्गा प्रसाई ठिक ठाउँमा रहेछ भन्नु बुझ्नु पऱ्यो नि त। अहिले त तत्काल त जनतालाई राहत चाहिएको छ, आन्दोलन चाहिएको छ।
जस्तो हो, यहीँनिर पोइन्ट टु बी नोटेड, तपाईँले भने जस्तो हिजो दुर्गा प्रसाईसँग हामीले अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभएको छ कि प्रचण्डसँग चाहिँ हामी मिलेर जान सक्ने या संयुक्त रूपमा आन्दोलन गर्न सक्ने सम्भावना धेरै नै छ भनेर उहाँले भन्नुभयो। यसमा के छ तपाईँको भनाइ?
अब जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय राजनीतिमा प्रचण्ड जति चतुर नेपालको भू राजनीतिमा उनकै वरिपरि सत्ता छ, हामीले निरन्तर भन्दै आइरहेछौँ। फेरि हामीले उहाँको जे जति भयो सक्यो त्यो कुरा। उहाँलाई जुन प्रचण्डलाई अहिले शङ्का लागेको कुरा मैले अहिले भर्खर बताएँ नि, दोहोऱ्याउनु परेन। र शङ्का के भयो भन्नुहुन्छ भने अमेरिकन प्लेटफर्ममा रहेर सिआइएको घेरामा रहेर चिन कार्ड, चिनसँगको जुन कार्ड खेल्ने कुरा अथवा भारतीय घेरामा रहेर कुनै पनि मित्र राष्ट्रको घेरामा रहेर अब हामीले कार्ड खेल्न सक्दैनौँ। त्यो भावनाले यो अहिलेको चाहिँ नि परम्परावादी एउटा चाहिँ अस्तित्व छ जुन हाम्रो सनातन वैदिक सनातनमा सनातन किराँत, सनातन बोन र बौद्धनाथ सभ्यताको कुरा छ। यहाँ तिनवटा सभ्यताको कुरा छ र अन्तर्राष्ट्रिय रूपमा तपाईँको नेपालीले बुझिदिनुपर्छ कि इसाई, इस्लाम र तपाईँको चाहिँ यहुदी त्यो जुन जेरुसलममा छ ठ्याक्कै त्यस्तै बनाउन खोजिया छ। त्यसमा चाहिँ अलिकति चनाखो भएर प्रचण्डले चाहिँ यो होइन रहेछ, करेक्सन गर्नुपर्छ, एक ढङ्गले करेक्सन भएर जानुपर्छ भनेर अलिक चनाखो भएको हो कि भन्ने त बुझिन्छ। तर जुन दुर्गा प्रसाईको आन्दोलन राष्ट्रवादी आन्दोलनमा जानुपर्छ र यहाँका सर्वहारा वर्ग जुन जसरी उहाँहरूको चाहिँ नि अहिले जुन बैंक तथा वित्तीय संस्था, मिटर ब्याजी, विभिन्न यो तपाईँको सरकारी कामकाजमा जनताले तपाईँको चाहिँ ढिलासुस्ती, तपाईँको पुँजीगत खर्च गर्नलाई हेर्नुहोस् त पुँजीको निर्माणै भएन, उत्पादनै भएन। हामीसँग बजेट बनाउँछौँ जतिसुकै 18 खर्बको बनाए पनि हामीसँग त 10 खर्ब रेमिटेन्स आउँछ, अरू बाँकी सबै ग्रान्ट र लोनमा हामी चलिरहेछौँ। त यो ढङ्गले यसरी चाहिँ जान सकिन्न र विश्व भू राजनीतिक व्यवस्था पनि अर्कै ढङ्गले आयो भन्ने ढङ्गले प्रचण्डले चाहिँ चनाखो भएर अगाडि बढेको हुनसक्छ।
भनेको अबको राजनीति भनेको चाहिँ उथल पुथलमय हुँदैछ अब देशमा।
यो त अवश्यम्भावी छ, अनिवार्य छ। किन भन्नुहुन्छ भने अब यसरी अगाडि मैले अहिले दोहोऱ्याएँ नि तपाईँलाई, अगाडि जान सकिन्न। यो देशका युवा 1 करोड 50 लाखभन्दा बढी युवालाई देश बाहिर लखटेर यो देश अगाडि जान सक्दैन। सबै देश बाँझो राखेर अस्तित्व, आफ्नो सभ्यता, आफ्नो धर्म, संस्कार, संस्कृतिहरूलाई बिर्सेर आफ्नो कोही पनि उत्पादनै छैन, केही आफूले गर्न सक्ने सिर्जनै छैन। हरेक चिजको सिर्जना हुनु पर्यो, कला साहित्यको सिर्जना हुनु पर्यो, हरेक हाम्रो बाँझो बारीमा उत्खनन उत्पादन हुनु पर्यो र जिडिपी हुनु पर्यो। यो चाहिँ अब कसले जिम्मा लिने हो? यो उहाँहरूले नगरे पनि काङ्ग्रेस, एमाले, माओवादीले गरेन भने पनि यो कसैको पनि अस्तित्व समाप्त हुन सक्छ। अब यसरी अगाडि, अब यही ढङ्गले अगाडि जान सकिँदैन।
जस्तो अबको यो पेरिफेरलाई हेर्दाखेरि अघि रवि लामिछानेको कुरा उठाइहाल्नुभयो, पार्टी सभापतिलाई छुटाउनको लागि राजसभाले आन्दोलन गर्यो भन्ने कुरा जुन गर्नुभयो, आज त्यो मुद्दाबाट थोरै पर बसेर हेर्दा आज हामी कानुनी कुरामा नजाउँ, कानुनले के बोलिरहेछ, कानुनमा दफामा के छ, कानुनी रूपमा रवि लामिछानेलाई कस्तो सजाय हुन्छ या हुनुपर्छ हुनुपर्दैन भन्ने हाम्रो पाटोको विषय भएन, त्यो कानुनले बोल्छ, हामीले बोल्ने होइन।
त्यो अदालतमा विचाराधीन मुद्दा
तर त्योभन्दा फरक बाहिर निस्केर हेर्दाखेरि आज रवि लामिछानेमाथि एउटा स्वतन्त्र नागरिकको हिसाबले भन्नुपर्दा तपाईँले रवि लामिछानेमाथि पोखरा, बुटवल, अब काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भयो, समथिङ के के आइरहेछ काठमाडौँ लगायत अब धेरै ठाउँमा चाहिँ उहाँकै मात्रै पक्राउ पुर्जी जारी गर्ने या उहाँमाथि मात्रै मुद्दा चलाउने र उहाँलाई मात्रै डाम्ने कार्य भइरहेको जस्तो देखिएको छ बाहिर हेर्दाखेरि। अब यो अवस्था यसरी सिर्जना हुँदै गयो भने चाहिँ यसले कुन रूप लिन सक्छ र सरकारमा यति बेला रहेको पार्टी, सरकारमा रहेको ब्याकबोनको रूपमा रहेको पार्टी नेपाली काङ्ग्रेस लगायत एमाले, नेपाली काङ्ग्रेस, त्यहाँ मुछिएका अन्य शीर्षस्थ हामीले भन्दै आएका दिग्गज अपराधीहरू उनीहरू त्यो कानुनी घेरामा ल्याउने कि नल्याउने, अब यहाँ अस्तित्वको लडाइँ हुन सक्छ कि सक्दैन?
हो। यो त अगाडि बढी नै सक्यो, लडाइँ अगाडि बढ्यो। अब त्यसले रूप कस्तो धारण गर्छ भन्ने कुरा हो। तपाईँको स्वतन्त्र पार्टीकै कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो गरेन कैयौँ कुरा गम्भीर समीक्षा हुन्छ। अब इतिहासको हजारौँ हजार वर्षसम्म समीक्षा हुने भयो। उहाँले जुन नेपालमा डेटाबेस आफ्नो सङ्ग्रहित गर्ने, स्टोरेज गर्ने, भण्डारण गर्ने इन्जिनियरिङ प्लेटफर्म आफ्नो वैज्ञानिकहरू तय नभइकन जुन हाम्रो राष्ट्रिय परिचय पत्र छ, त्यो राष्ट्रिय परिचय पत्र भन्ने गरेका छौँ हामीले, त्यो फ्रान्सेली कम्पनीलाई फास्ट ट्र्याकमा 7 दिने बोलपत्र त्यो 35 दिने पनि नगरिकन उहाँले जुन 16 अर्बको राष्ट्रिय अराष्ट्रिय परिचय पत्र भिडाउनु भयो, त्यो चाहिँ सम्पूर्ण रूपमा खारेजी हुनुपर्छ, त्यो जिम्मा उहाँले लिनुपर्छ। बाँकी उहाँमाथि तपाईँ त्यो जो डुलाउने कुराहरू, उहाँलाई चाहिँ योसम्मको यो हदसम्मको म्याद थपेर बदनामी गर्ने, उहाँलाई चाहिँ हेरेसमेन्ट गर्ने, अपमानित गर्ने काम भयो। त भीमसेन थापालाई तेरी श्रीमतीलाई घोडाको खुट्टामा बाँधेर नाङ्गे झार काठमाडौँ उपत्यका घुमाइन्छ, यो कान्तिपुरी नगर घुमाइन्छ भन्दा उहाँले चाहिँ नि त्यो दुःखद दुर्भाग्यपूर्ण तपाईँको चाहिँ आत्महत्या हत्या हुनु पर्यो। अब यो चाहिँ रविमाथि भएको एउटा चाहिँ प्रतिशोध हो, यो प्रतिशोध हो। यो अन्तर्राष्ट्रिय माफियाहरू, हिजो ठगहरू, यो चाहिँ यो राष्ट्रको नाममा यो चाहिँ नि यो भिआइपी चाहिँ नि सुसुप्त मानिसहरूलाई ठग्ने ठगहरू, चौधरी ग्रुपहरू, यो 7 सालमा आएका घाँसीराम मारवाडीका छोरा कैलाश सिरोहियाहरू, यो चाहिँ यो अङ्गीकृतहरू चाहिँ वंशज बनेका छन्, आज वंशज नागरिकहरू बनेका छन्। यिनीहरूले चाहिँ हिजो जनकपुर जहाँ त स्थल मार्गबाट गएका थिए, हवाई मार्गबाट आए र रविमाथि गरेको प्रतिशोध हो। यसले चाहिँ नि सामाजिक कलह, अब गृहयुद्धमा जान पनि सक्छ, आन्तरिक कलहमा जान पनि सक्छ।
देश गृहयुद्धमा जान पनि सक्छ, आन्तरिक कलहमा।
किन जान सक्छ भने रविमाथि उहाँहरूले प्रतिशोध साध्नुभयो त 2 खर्ब बैंक तथा वित्तीय संस्था सहकारी मार्फतबाट नेपाली समाज लुटेको छ, नेपाली समाजलाई भाताभङ्ग बनाइएको छ, 2000 भन्दा बढी मानिसलाई अपराधी बनाइएको छ। म जहाँ जन्मेर अलिकति तल मलाई नै पढाउनु भएको टिचरहरूलाई पक्राउ पुरी जारी भएको छ। उहाँहरूले 34 करोड चाहिँ नि लुटेको भनेर चाहिँ दिनदाडै हरायो भनेर चाहिँ नि घरबेटीलाई मुद्दा लाउनु भयो, घरबेटीले झुन्डिएर मरिदियो। हेर्नुहोस् है, मेरो आफ्नै टोलको कुरा। भनेपछि यसरी समाज बर्बाद पारिएको छ र कैयौँलाई पक्राउ पुर्जी जारी गरिएको छ, कैयौँ झुन्डेर मरे, मर्न बाध्य बनाइएको छ। भनेपछि 2000 अपराधीहरू चाहिँ 2 खर्बभन्दा बढी अपचलन गरेका छ। यसमा महाप्रसाद अधिकारी र चाहिँ अमेरिकन राजदूत हुँदै तपाईँको परराष्ट्रमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कर्मचारीहरू नै। अब यो चाहिँ डिपिस्टेट प्रणालीले गराएको उहाँहरूलाई काम गरेको मान्छेलाई, किनभने गराएको यो काङ्ग्रेस एमाले हो, त्यसमा अरू को को सहभागी भए इतिहासमा। तर जुन रविमाथि जुन ढङ्गले चाहिँ उहाँहरूले प्रतिशोध गर्नुभयो, यो त बाहिर तारिकमा बसेरै छानबिन गर्न सकिन्छ नि।
तर यो यो यो
गृहमन्त्री उपप्रधानमन्त्री भएको मानिस कहाँ जानुहुन्छ उहाँ?
एउटा पार्टीको सभापति।
त्यो त उहाँहरू यस्तो प्रतिशोध गर्नुभयो जुन हिजो हाम्रा पूर्वजहरूलाई बदनाम गराइयो, 56 जना हाम्रा चाहिँ काजीहरू प्रधानमन्त्री माथवर सिंहलाई कोत पर्वमा मारियो जङ्गी मार्फत। त्यही किसिमको यो आधुनिक डिजाइनको यो आज नेटवर्क सोसियल मिडिया छ नि, हेर्नुहोस् त दैनिक हेर्नु न सोसियल मिडियामा बदनाम, ट्विटर, विच्याट के के होइन, सारा इन्स्टाग्राम, पोलिग्राम, यस्तो चिजहरूमा बदनाम गराइयो हो नि त।
भनेको आजका
यो उनी नेपाली नागरिक हुन् नि, नेपालका उपप्रधान तथा गृहमन्त्री हुन्, त उनलाई कि सबै अपराधी यी चाहिँ अदालतले तोकेका सम्पूर्ण चाहिँ तपाईँको घोषित अपराधी छन् नि, तपाईँको भगौडाहरू भागेका, पुलिसले नभेटेका नदेखेका, तिनलाई घर घरमा गएर त्यो राष्ट्रपाको साथीहरूले पनि सहयोग गर्नु पर्थ्यो, उहाँहरूको आन्दोलन पनि परिमार्जित होस्। दुर्गा प्रसाई, कमरेड प्रचण्ड, यी राष्ट्रवादी अभियन्ता योद्धाहरूले यसरी अगाडि जान सकिन्न, यसलाई करेक्सन गरौँ भनेर अगाडि जाउँ, तर साम्प्रदायिकता र गृहयुद्ध नहुने गरी। गृहयुद्ध भयो भने त उहाँहरूको यो फेरि इच्छा पुरा हुन्छ। त्यो त एमसिसीले गर्न चाहेकै त्यही हो।
के हुन्छ त्यो भयो भने?
डोनाल्ड ट्रम्प त्यसको चाहिँ तपाईँको संरक्षक प्रतिनिधि हुनुहुन्छ, उहाँ पिताजी हुनुहुन्छ, उहाँ आउनुभयो, उहाँको चाहिँ नि सरकारमा सत्ता हो नि त मुख्य कुरा। सत्तामा को आउनुभयो? मठाधीश पीठाधीश, त्यहाँका चाहिँ नि ठुला ठुला चाहिँ नि तपाईँको क्रिप्टो क्रिस्चियनिटीका तपाईँको चाहिँ नि फादरहरू, पोपहरू आए। त्यसै गरी अब आजको सफ्टवेयरका मालिकहरू एलन मस्कहरू आए। उहाँहरूले पहिल्यै स्टार चाहिँ नि तपाईँको नेटवर्क लिएर आउनुभयो नि, मनाङ मुस्ताङमा राख्नु पऱ्यो छुट्टै सेटेलाइट, संसारमा छुट्टै सेटेलाइट राख्नु पऱ्यो। यो त ग्रान्ड डिजाइनमा जिताएर ल्याएको हो नि। जस्तो ट्विटर थियो, ट्विटरले आफै विरुद्ध काम गर्यो, गुगल मार्फत बर्बाद गर्यो हामीलाई। उहाँहरूले एक्समा जानुभयो, एक्समा गएपछि उहाँ धनाढ्य हुनुहुन्थ्यो, अहिले तेस्रो चौथो गरिबमा आउनुभयो। यो त ट्रिक हो, विश्व व्यवस्थाको ट्रिक हो। उहाँहरू यो डिप स्टेट प्रणाली, यो एमसिसी एसपिपीको विरुद्धमा कोही छैन डोनाल्ड ट्रम्पहरू, यिनीहरू छ नयाँ ढङ्गले आएको, नयाँ ढङ्गले आएको, त्यही ढङ्गले केपी ओली कहाँ ल्याइसके उनीहरूले। अब उहाँ सम्माननीय प्रधानमन्त्रीले त्यो पनि राखिदिने होला, त्यसमार्फत चिनिया भारतीयहरूको गुप्तचरी गर्ने होला, जासुसी गर्ने होला, त्यसबाट त नेपाली मारिने होला, युक्रेन बनाउने इच्छा होला। त्यस्तो हुन दिनु हुँदैन। त्यो हुन नदिनको लागि एक मात्र प्लेटफर्म अहिले दुर्गा प्रसाई भए।
जस्तो यो सरकार
अहिले एउटा मात्रै प्लेटफर्म हेर्नुहोस् है। अब त्यहाँभित्र पनि विभिन्न खेल डिजाइन कसले खेलाएको त्यो सबै कुरा अब हाम्रो लेभलबाट किन भन्नु। जस्तो प्रचण्ड र दुर्गा प्रसाईहरूले बृहत्तर छलफल गर्नुपर्छ, गम्भीर समीक्षा गर्नुपर्छ उहाँहरूले। हामी सहभागी भएर ल्याएको गणतन्त्र हो नि त, त हाम्रै कारणले नेपालमा नेपाली जाति र नेपाली भाषी समाप्त भयो। अब कसो गर्ने? मिलाएर जाउँ, एउटा प्लेटफर्म बनाउँ, 7 गतेबाट अगाडि बढौँ, शान्तिपूर्ण जनताको बृहत्तर विद्रोहलाई अगाडि बढाउँ। यसमा को को सहभागी हुन्छन्? अब चाहिँ नि तपाईँको अब केही केही राष्ट्रवादी धारहरू छन् भने चन्द्र भण्डारी, तपाईँको चाहिँ नि अब भण्डारी खालका त केही मान्छेहरू त राम्रा पनि थिए, अब त्यो उहाँहरू छलफलमा आउनुहुन्छ होला। अब त्यो भन्न सकिँदैन, समयले के निर्धारण गर्छ।
भनेको अबको नेपालको राष्ट्रिय राजनीति जता पनि जान सक्छ।
यो त शून्य छ नि, भ्याकुम शून्य क्रिएट भएको छ, जसले पनि खेल्न सक्छ, जसले पनि गोल गर्न सक्छ। नेपालको राष्ट्रिय अस्तित्व, स्वामित्व, यो इतिहासकै तपाईँको हामी कठिन परिस्थितिमा छौँ। यो त अस्तित्वकै लडाइँ छ, नेपाल देशको भाग्य र भविष्यको पनि लडाइँ हो यो।
जस्तो आजको दिनमा बाहिरबाट हामीले हेर्दै गर्दाखेरि चाहिँ कम्युनिस्टहरूलाई जुदाएर नेपाली काङ्ग्रेसले मजा लिइरहेको, मजा लुटिरहेको अवस्था हो।
कम्युनिस्टलाई जुदाएर भनौँ भने अब त्यो तपाईँको गुप्तचरी, अब त्यो कुरा आउँछ फेरि, यो जासुसीहरू नै ग्रुपका हुने, एमालेहरूलाई के कम्युनिस्ट भन्ने हजुर। त्यो पञ्चायतको धारले पाले हो कि, त्यहाँबाट चटक्कै आएर त उहाँको महासचिव त राज परिषदको स्थायी समिति सभापति बन्नुभयो केशरजङ रायमाझी हो नि। उहाँलाई त राष्ट्रपति बन्ने प्रस्ताव आएको थियो, उहाँले मान्नु भएन, अनि राज परिषदमा भोट गर्नुभयो, 80 भोट महाराजराज ज्ञानेन्द्र सरकारको पक्षमा आयो र ती 20 भोट बाहिर गयो गणतन्त्रको पक्षमा। त्यहाँ राज परिषदमै भोट भएको छ हत्याकाण्डपछि। अब त्यो हत्याकाण्ड तिनै त्यही पेरिफेरी त्यही मार्काका मान्छेले चाहिँ अब हाम्रो यो अस्तित्व, यो हाम्रो इतिहासलाई संरक्षण गर्दैन। मैले आन्दोलन अलिकति तपाईँलाई फरक ठाउँमा लगेँ, त्यही अघिकै ठाउँमा जोडेँ। त्यो कार्यक्रम साथ राष्ट्रपति साथीहरूको कार्यक्रम दुर्गा प्रसाई स्वयं सहभागी हुन सक्ने भनेको कार्यक्रमै त्यहाँ चाहिँ नि हाइचेक भएर उहाँहरूले चाहिँ नि आन्दोलनै घोषणा गर्नु भएन भनेपछि स्थगनमा जानुभयो। भनेपछि उहाँहरू त्यो पश्चिमा प्रणालीकै मान्छेहरूको हाबी छ, त्यसलाई करेक्सन गर्नुपर्छ।
जस्तो नेकपा एमालेको चर्चा गरिहालौँ, मङ्सिर 7 मा दुर्गा प्रसाईको एकतर्फ आन्दोलन छ, अर्कोतर्फ नेकपा एमालेको पनि आन्दोलन छ भन्ने सुन्नमा आएको छ।
हो, उहाँहरूले जागरण भन्नुभयो, तर सत्तामा हुने मान्छे, हामी सरकारमा छौँ, सत्तामा छौँ, सत्तासीन पार्टीले जनतालाई विद्रोहमा उतार्ने कि एउटा चाहिँ रचनात्मक सृजनात्मक राष्ट्र प्रगतिको काम गर्ने,
यो विद्रोह के को लागि त्यसो भए? दुर्गा प्रसाईलाई डाम्नकै लागि विद्रोह उचाल्न लाउनु भएको उहाँले या जागरण गर्न लाउनु भएको दुर्गा सिद्ध अभियान हो त्यसो भए? तपाईँले के भन्न खोज्नु भएको?
यो आफ्नो अन्तिम अस्तित्व बचाउनको लागि यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उहाँहरूलाई कन्फ्रन्टेसनमा लगेर गृहयुद्ध जस्तोमा लगेर चाहिँ होइन सैनिक मुभमेन्टमा लान खोजेको हो कि जस्तो पनि देखिन्छ।
सरकारमा भएको मान्छेको अस्तित्व सकियो त्यसो भए? सरकारमा भएको व्यक्तिहरूकै अस्तित्व छैन त्यसो भए आज?
नत्र किन कार्यकर्ता त उहाँहरूले हजारवटा वृक्षारोपण गरी भनेर उहाँहरूले रचनात्मक कार्यक्रम गर्नुपर्ने होइन र? खबरदार भनेर दुर्गा प्रसाईको नाराबाजी गर्न होटल येलो पकौडा घेराबन्दी गर्नको लागि त कार्यकर्ता उत्पादन गर्नु भएन उहाँहरूले, हामी सत्तासीन हो नि त। यो उहाँहरूको यो डेमोक्रेटिक एलायन्स भन्छ नि उहाँहरूको, त्यो धारकै अस्तित्वको लडाइँ हो यो त। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि धेरै बुद्धि आइसकेका हुनुपर्छ, त्यहाँ अब स्वर्णिम वाग्लेको जति पनि चर्चा भएको छ त्यो नेपाललाई नै इन्डियन टेरिटोरी, उहाँहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा पढेका मान्छे, त्यो साथीहरूले जसरी पनि रविलाई बचाउनुपर्छ भन्ने स्थितिमा पुगेका पनि देखिन्छ। किन भन्दा यो स्वर्णिम वाग्ले लगायतको धाराहरूले पार्टी कब्जा गर्यो भने अन्ततगत पुग्ने काङ्ग्रेसमै हो। काङ्ग्रेस एमाले त्यो राजसभा सबै मर्ज भएर एउटा पार्टी र अरू पार्टीलाई जुन प्रचण्डहरूलाई जुन उनीहरूले बाइपास निषेधको राजनीति गरेर जानुभएको छ त्यसलाई अर्को पार्टी राइटिस्ट लेफ्टिस्ट भन्नुहोस् अथवा अब डेमोक्रेटिक र रिपब्लिकन भन्नुहोस्, त्यस्तो उहाँहरू चाहनुहुन्छ। तर सुझबुझ चाहिँ अब प्रचण्डको हातमा छ, राजनीति प्रचण्डको हातमा छ। दुर्गा प्रसाई हामीहरूको जुन हाम्रो जो हामीलाई खेल्न हामीलाई धर्म चाहियो,
अब प्रचण्डले त अस्तिको सम्बोधनमै भनिसक्नु भएको छ कि आउनुहोस् भ्रष्टाचारीहरूलाई पाता कसौँ, त्यसको नेतृत्व म गर्छु, तपाईँहरू तयार हुनुहोस् भनेर प्रचण्डले त अस्ति बोलिसक्नु भएको छ। 3-4 दिन अगाडिको सम्बोधनमा नै उहाँले यो कुरा स्पष्ट रूपमा भन्नुभएको छ कि काउन्टर अब भ्रष्टाचारीहरूलाई ठेगान लगाउने हो भने म नेतृत्व गर्न तयार छु भन्नुभएको अवस्था छ। र पछिल्लो समयमा नेपाली जनता पनि प्रचण्डप्रति थोरै सकारात्मक, हिजोको दिनको प्रचण्ड र आजको प्रचण्डमा नेपाली जनताले फरक पाएका हुन् कि सकारात्मक भएका हुन् कि? आजको युग भनेको मोबाइल युग र मिसाइल युग, यो युगमा आएर जनताले चाहिँ अब सामाजिक सञ्जालमा प्रचण्डको प्रचण्ड तारिफ गर्दै गर्दाखेरि चाहिँ प्रचण्डलाई त्यो हौसला पनि मिलेको होला र अघिल्लो 18 महिने कार्यकालमा केही फाइलहरू पल्टाउन खोजेको पनि इतिहासमा देखिएको छ। यो कुराले भोलि प्रचण्ड नेतृत्वको आन्दोलन भयो भने अवस्था के हुन सक्छ?
प्रचण्डलाई अलि होइन कि अलि धेरै सहानुभूति प्रकट भएको छ। जस्तो हिजो चटक्क बिर्स्यौँ, स्मरण गर्दा बिपीलाई गरौँ न, यतिसम्मको फटा त्यसकै पार्टीको मान्छे म, उसको काङ्ग्रेस पार्टीमा लाग्दा मेरो दाईको घाँटी काटिनु पर्यो माओवादीहरूले। हेर्नुहोस् है, काङ्ग्रेस भए बापत शिक्षक सङ्घको हुनुहुन्छ मेरो स्वर्गीय दाई है, पीडा हुन्छ। अब त्यो बिपीले के लेख्छ भन्नुहुन्छ नि, हिटलर र यहुदी आमा बुबा र छोरा, मैले दोहोऱ्याउँछु यसलाई, हरेक ठाउँमा दोहोऱ्याउँछु। त्यो युगमा हेर्नुहोस् त, वेश्यावृत्तिको चाहिँ उपन्यास लेख्ने र पशुपतिनाथलाई उखालेर सङ्ग्रहालयमा राख्नुपर्छ भन्ने त्यो हदको बिपी, त्यो हदको बिपीलाई सम्झँदा त प्रचण्डले त अहिले गेरु वस्त्र भिरेर हुन त रुद्राक्ष होमादि गराए भन्छन्, तर गेरु वस्त्र भिर्नुपर्ने अवस्थामा त हामी पुगेका छौँ नि। भनेपछि यो पनि छलाङ हो नि त, छलाङ हो। जस्तो दसैँको टिका प्रचण्डभन्दा पहिला बाबुरामले अपलोड गरेको छ, हिन्दू धर्म लगेर खोलामा हालिदिए भन्छ बाबुरामले। जहाँसम्म अहिलेसम्म प्रचण्डलाई खाल्डोमा हाल्ने बाबुराम हो, अहिले बर्बाद गर्ने दुई लाइन सङ्घर्षमा प्रचण्ड त नत्र त योभन्दा बढी प्रशंसनीय हुन्। जुन माओवाद दरबारसँग संवादको कुरा छ नि, सब बर्बादी त बाबुरामले गरेको छ
जस्तो के देउताले बोल्ने पितृले पोल्ने भन्छ, आज बाबुराम भट्टराई त्यो लाइनमा जानुभएको त होइन नि,
हो होइन। अब बाबुराम भट्टराई त यति धेरै आत्मआलोचना गरिरहेछ, आफूलाई रोइ रोइकन हिँडिरहेछ, उनी यति रोइ रोइ हिँडिरहेछ।
बाहुनको छोरो हिजो धर्म मासेर
दसैँ आओस् तिहार आओस् पहिला टिका लाउँछ, बाध्यता के, किन भन्दा उसलाई जुन शक्ति केन्द्रले खेलाएको थियो त्यसले त्यसलाई बिर्सिसक्यो कि डिलिट गरिदिइसक्यो। अब प्रचण्डको कुरा छ, हामी उहाँकै पेरिफेरीमा छौँ। उहाँले चाहिँ अलिकति युगान्तकारी मान्छे हो, किन भन्दा हिजो जहाँबाट बाइबल र माओवाद आयो भन्छौँ नि हामी, उहाँलाई त्यो कुरा जसले खेलायो, हिजो हुन त अब युएसएआइडीमै काम गरेको भन्ने कुराहरू पनि उहाँले कान्तिपुरमा अन्तर्वार्ता दिएको कुराहरू पनि हामी सब आयो। तर मान्छे छलाङ हुन्छ नि। हिजो हामी कहाँ थियौँ? हिजो हामी पनि काङ्ग्रेसी धारामा थियौँ। ल हेर्नुहोस् काङ्ग्रेस कस्तो रहेछ त बिपी, ल हेर्नुहोस् है, त्यो त 33 सालमा 32-33 सालमा इन्दिरा गान्धीले लात हानेर सोभियत रसियाबाट क्लस्टरमा हुँदा आफू चाहिँ अमेरिकनहरूले सिआइएले हराइदिएपछि यिनीहरूलाई भगाएपछि म घटनाक्रम हो रहेछ। त्यो बुझेनौँ नि त हामीले, नबुझ्दाको एउटा कुरा के, बुझेपछिको कुरा बाध्यताको कुराहरू छ। प्रचण्डले धेरै कुराहरू छलाङ मार्न खोजेका कुराहरू रहेछ, हामी मारिए पनि हामीले किन दोहोऱ्याइरहने। अब यहाँ अहिले चाहिँ प्रचण्डको कुरा छ, प्रचण्डले जुन राजनीतिक रूपमा असार 9 गतेको फैसला गर्नुभयो नि, असार 9 गते गत उनी सरकारमै हुँदा त्यो फैसला चाहिँ ओम श्री श्री लिरी हाम्रो अस्तित्व सभ्यता, यो त चौथो राजनीतिक आयाम हो कि। यो प्रचण्डले कतिको क्याच गर्नुभएको छ, उहाँ कतिको विज्ञ हुनुहुन्छ, समय पनि हुन्न होला, उहाँको सचिवालयले उहाँलाई सूचित गरोस्। रसियाका एलेक्जेन्डर दुगिन हुनुहुन्छ, उहाँको इन्स्टाग्रामहरू टेलिग्रामहरू उहाँहरूले हेर्नुपर्छ, उहाँहरूले हेर्नुहोस्। र उहाँले अहिले चौथो आयाम, राजनीतिक आयाम, फोर्थ पोलिटिकल थ्योरी ल्याउनु भएको छ। त्यो चाहिँ हाम्रो परम्परा, इतिहास, धर्म, सभ्यताको पनि रक्षा हो
भनेको धर्म संस्कृति इतिहास सभ्यताको रक्षा गर्नुपर्छ भन्ने धारमा आज प्रचण्ड आए।
पर्छ भन्नेमा त कार्य सम्पादनले देखायो कि उहाँको कार्य सम्पादन उहाँले चाहेर नचाहेर उहाँलाई उहाँको सरकार छ। असार 9 गते, गत असार 9 गते फैसला भएको छ।
न्यायाधीशहरू धन्यवादको पात्र हुनुहुन्छ, नेपाली जनतालाई धन्यवाद। अब अहिले जुन प्रचण्ड सरकारमै भएर रविले बिना जानकारी अलिक बढी चाहिँ यो एमाले मार्काको मान्छेले यो चाहिँ ईश्वर पोखरेल को कोले गरे रहेछ, कति कुरा त हामी पनि जानकार छैनौँ, यता चाहिँ हतार हतार चाहिँ धडाधड क्याबिनेटमा आउँछन् भन्ने कुराहरू पनि आयो एउटा सानो बैठकमा, गोप्य बैठकमा। अब होला पनि त्यो नेपालको प्रणाली अत्यन्तै गुप्तचर यो एनजिओ आइएनजिओहरूले चलाएको छ, यो जायनिस्टहरूले है। यो चाहिँ अब कति राख्यो राखेन, यो राष्ट्रिय परिचय पत्रमा पनि उहाँले खुल्न त सक्नु भएको छैन, उहाँ असन्तुष्ट हुनुहुन्छ। 16 अर्बको प्रोजेक्ट हो है, कुन दिन खुल्ला। त्यो भावनाले घटनाक्रम एक एक केलाउनु पर्छ। प्रचण्डले राष्ट्र विरुद्ध राज्य विरुद्ध एग्रिमेन्ट गरेर, सम्झौता र सन्धि गरेर यो देश विरुद्ध घात जति टनकपुर सन्धि गरे, जति मातृकाले कोशी सन्धि गरे, जति यिनीहरूले महाकाली सन्धि गरे, यो त देखिया छैन नि। सांस्कृतिक रूपमा उहाँहरूले जस्तो लुम्बिनीको मुनि बसेर फोटो, त्यो त बेलायतकै महारानीको फोटो हुन्छ, भारतीय संसदको कुरा उठाएको थियो नि त। त्यो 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 कुराहरू अब त्यो अर्कै टेरिटोरी
यो मङ्सिर 7कैमा फर्क्यौँ हामी थोरै।
हो।
मङ्सिर 7मा कति जनता सडकमा आउन सक्छ यसपालि?
यो चाहिँ मानिसलाई जतिसक्दो नेपालीलाई बहिर्गमनमा पारिया छ, नेपालबाट रोजगार र शिक्षाको नाममा लखट्ने काम छ, दैनिक 4000 भन्छ हजुर। अब एक वर्ष बित्या छ, त्यो हिसाबमा त 12-15 लाख नेपालीले देशै छोडे होलान् होइन। त्यो हिसाबमा पोहोरको जुन माहौलभन्दा कम हुँदैन, सबै आन्दोलनमा तात्या छ। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, अब लाखौँ लाख हुन सक्छन् जनता लाखौँ लाख हुन सक्छन्।
लाखौँ जनता हुन सक्छन् सडकमा।
त्यसमा म प्रचण्डकैमा थिएँ, म चौथो राजनीतिक आयाममै थिएँ। उहाँले त्यो परम्परा अलिकति परम्परा रीतिरिवाज धर्म सभ्यतालाई पनि स्मरण गरिदिनु भयो भने अब फेरि सभ्यताको नेतृत्व चाहिँ फेरि हामीले भन्दा पनि भारतीयहरूले भन्दा नि अब चिनियाहरूले गर्छ। अब हाम्रो हातबाट गयो, अब हाम्रो भारतीयहरूले भनिसक्यो हामी हार्यौँ। म तपाईँलाई मेसेन्जरमा देखाइदिउँला, विशिष्ट भारतीय हिन्दू, त्यो हिन्दू शिवसेना महासङ्घ, यो आरएसएस क्रिप्टो, यी चाहिँ जम्मै चाहिँ राधे राधे कृष्ण प्रणामी ओम शान्ति हरे राम हरे कृष्ण, यी जम्मै छन् पन्थहरू छन् सबै, यी जम्मै पश्चिमा मार्गका काम गर्ने हुन्, यहुदीकै काम गर्ने हुन्। अब यहुदीका यिनका विरुद्धमा लडेका हाम्रा सनातनी साथीहरू थिए। मलाई चाहिँ नि हस्तिनापुरबाट आयो, लखनऊबाट आयो, काशीबाट आयो, मेरो साथीहरू हुनुहुन्छ, म तपाईँलाई मेसेन्जरमा देखाइदिन्छु। अब हामी हार्यौँ, हामीले सकेनौँ, मोदी हार्यो, म सूचना गरिदिउँ तपाईँलाई कतिसम्म मिल्छ। यो मणिपुर, मिजोरम, केरला, यो चाहिँ वेस्ट बङ्गालको तल्लो भाग, दार्जिलिङ, सिक्किम, नेपालको त्यो धरान मिसनरी पास्टरहरू जितेको एरिया, अलिकति म्याङलुङ पास्टर तल्लो भूभाग लिएर पूर्वेली कस्टर, यथासम्भव मोदीको हातबाट गएर इसाई साम्राज्य परमेश्वरको राज्य भनेर खडा गर्न खोजिरहेछ। अत्यन्तै गोपनीय हो र केही गोपनीय कुराहरू, केही भिडियो मिटिङ बैठक भएका पूर्वाञ्चल, नेपालका पूर्वाञ्चल मोरङ भएका बैठकका केही क्लिप्स आएको भएर म प्रमाणको आधारमा बोलिरहेको छु। सङ्कट परेको खण्डमा यो मोदी नै सङ्कटमा छन्, उनीहरू भन्नुभयो हार्यौँ।
अब यो
अब सभ्यताको नेतृत्व ताओ र कन्फ्युसियस सभ्यताले गर्छ, चिनियाहरूले गर्छ। त्यो भावनाले हामी कोही मित्र कोही नजिक कोही पराई छैन। परम मित्र भारत हो, परम मित्र चिनिया हो। चिनपट्टि अझ आइसै आइस छ 300 किलोमिटर, हाम्रो नजिक छैन। टनेल खनेर अब केरुङ काठमाडौँ रेलवे उहाँले राष्ट्रिय गौरवको आयोजना हो, फिजिबिलिटी डिपिआर सक्नुभयो, तत्काल पैसा हाल्नुहोस् 5 अरब डलर सुरु गरौँ, त्यो एउटा चाहिँ मार्ग हुन्छ, मार्ग प्रशस्त हुन्छ। अन्यथा हामी त एकदमै ब्लक छौँ, यो चाहिँ नि बेष्टित छौँ। त्यो कारणले हाम्रो अर्को सम्बन्ध छ भारतसँग, त्यो हाम्रो सभ्यताको पनि सम्बन्ध छ। त्यो भावनाले चिनिया भारतीय मित्र, परम मित्र अथवा पश्चिमा मार्गका मित्र सबै हाम्रा साथीहरू हुन् र त्यसमा प्रचण्डले सुझबुझपूर्ण ढङ्गले उहाँ शक्तिको केन्द्रबिन्दुमा रहेर उहाँले केही न केही आडले भन्नुभएको छ, अब हाम्रो हातमा सत्ता आयो। हामीले पनि भनेका थियौँ, हामीले राष्ट्रवादी धारबाट भनेका थियौँ, अराजकतामा जाने भयो, कन्फ्रन्टेसनमा जाने भयो, राजाले जिम्मा लिनुहुन्न है। महाराज धीरा सरकारले यो वीरेन्द्रको हत्यारा, यो देव्यानीको बाउको हत्यारा मार्गको यो सेना, यो केही पनि जिम्मा लिनुहुन्न उहाँले। सबै पार्टी काङ्ग्रेस एमाले माओवादीका राष्ट्रवादी आएर सरकार अति नै भयो बा, यो सकिएन, साह्रै गाह्रो भयो। यो ताओ र कन्फ्युसियसले नै हान्न थाल्यो, यो फटा, यो यहुदी जायनिस्ट 300 वर्ष चाहिँ इस्ट इन्डियन कम्पनीको दास, यी मान्छे बनेका छैनन्। 800 वर्ष चाहिँ मुगल, यो चाहिँ मुसलमानको दास, यसले चाहिँ नि साह्रै क्यार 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 गर्यो, सरकार यसो बस्दिनु पर्यो। सबैले भन्यो भने चाहिँ उहाँले होला भन्नु होला, नत्र महाराज धीरा सरकारले यिनी कसैले जिम्मा लिनुहुन्न है हजुर। किन भन्दा दुर्गा प्रसाईको कार्यक्रममा दियो बालेको हो, प्रचण्ड र दुर्गा प्रसाईको पर्सेप्सन र लिगेसी मिल्न गयो भने त्यहाँ पनि दियो बाल्न बरु राजा आउलान्, जिम्मा लिँदैनन्। यो नेपाली हत्यारा सेनाले जिम्मा लिँदैनन्।
हस् त,
7 गते उठाउँ, दुर्गा प्रसाईलाई साथ दिउँ, उहाँको आन्दोलनले राष्ट्र, राष्ट्रियता, धर्म र जनता बचाउने, नागरिक बचाउने भनेको छ नि त। त महाराज धीरा सरकारले दियो बालेको हो नि त। त्यहाँ बिचमा के के अवयव आए करेक्सन गरौँ, एउटा चाहिँ एकैबद्धतामा जाउँ।
र नेपाली जनताले आफ्नो सभ्यता र इतिहास बचाउन र यसरी जान सकिन्न। एउटा करेक्सन गरौँ, यो सङ्घीयता धर्मनिरपेक्षतालाई अलिकति परिमार्जन गरौँ र हाम्रो इतिहास रचौँ, आफ्नो गौरवलाई पुनः फर्काउँ, पुनरुत्थान गरौँ भन्दै मेरा कुरा राख्छु।
हस् त हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।